यो घरबाट नि फायर गएको, त्योदेखि पल्लो घरबाट पनि बाटो चाहिँ देखियो अलिअलि, फुलचोर राखेछन्। बाटो चाहिँ यही हो, ठ्याक्क देखियो। यो घरको अगाडि त्यो घरको करेसाबाट जान्थ्यो बाटो चाहिँ। पुरानो पिक्चरबाट देखाउनेछौँ। ऊ त्यहाँ तल देखिएको अहिले बाइक हिँडिरहेको भन्दा ऊ त्यहाँ तलबाट आइरहेको हामी। त्यो सबै त्यहाँ त हाम्रो पोस्ट थियो, यो सबै चाख्रो चाहिँ भत्काएर केही छैन अहिले। रोड बनिसक्यो, रोड बन्ने अगाडि पछाडि घर बनिसक्यो। त्यो ठाउँको पिक्चर देख्नुभयो र पहिलाको पिक्चर देख्नुभयो भने यहाँ छक पर्नुहुन्छ। हो, सामान बोक्ने हामीले चाहिँ यही बाटो सामान बोक्दै बोक्दै लगेर अब एउटा जिपिएमजी पोस्ट चाहिँ यिनीहरूको यहाँ थियो। हो, यो ढुङ्गो, यो रुखबाट तल्लोभन्दा माथिल्लो, यसलाई चाहिँ हेरौँ है त्यसरी।
ठुलो ढुङ्गा र घाँसको खातको बिचमा सानो छेद छ नि, हो त्यसैलाई चाहिँ टार्गेट बनाएर जिपिएमजी फिट गरेको छ हाम्रो टिमले।
त्यहाँ हाम्रो एटिएन एउटा त्यहाँ पनि गिराएको थियौँ, त्यतातिर लागेन होला, त्यो यही ढुङ्गाको उमा पऱ्यो।
गुड।
एटिएन त यही हो, वरिपरि घुमाउँदै घुमाउँदै हान्नु भन्दाखेरि हजुरको एउटा जिपिएमजी त्यहाँ दुई तिनवटा थिए त, कहाँ कहाँ थिए अरू? यो घरबाट नि गएको, एउटा चाहिँ हाम्रो यो घरबाट, यो घर छ नि, हो, यहाँको स्नाइपरले हानेर हाम्रो 4 बजे नै ढालिदिएको छ। ऊ त्यहाँ पारी टोली छ नि, ऊ त्यहाँ के अरे यो पिपल चौतारी, त्यहाँदेखि अलि तलतिर त्यो एटिएन थियो।
हो
एटिएनमा हो, त्यो एटिएनको उमा चाहिँ हाम्रो 4 बजे नै ढालिदिएको छ मान्छे यहाँबाट डाइरेक्ट यहाँ यही घरबाट हो, यही हो घर।
हो हो।
यसलाई चाहिँ घर हेरौँला, भग्नावशेष मात्रै छ, सुकेको छ।
यहाँ गणेश साई भन्ने चाहिँ हुनुहुन्छ अहिले वाइसिएलको नेता, उहाँहरूको टिम थियो
ए यहीँबाट हान्नुभयो गणेश साईको टिमले है, गणेश साईको टिमले यहाँबाट हान्नुभयो।
गणेश साईको टिम।
अनि त्यस पछाडि
अनि अहिले जिल्लाको इन्चार्ज हुनुहुन्छ जीवन बुढा, त्यो जीवन बुढाको टिम उताबाट आइरहेको थियो।
जीवन बुढा त एकचोटि ऊ त्यहाँ माथि पनि कता कुरा गर्नुभएको जस्तो लागिरहेको थियो उहाँले पनि।
जीवन बुढाको टिम थियो।
त्यहाँ भयो हजुर।
महेन्द्र साई हुनुहुन्छ प्रथम मुख्यमन्त्री, महेन्द्र साईको टिम हो माथिबाट चाहिँ लखेटेर ल्याउनु, पहिलो फायरिङ गर्ने
ए माथितिर ए भनेको हाम्रो गगन उहरू माथि हुनुहुन्थ्यो, ऊ त्यहाँबाट आउनुभयो भन्नुहोस् है त।
हो। गगन मल्ल युनाइटेड अनि चाहिँ उहाँहरूको टिम त्यही माथिबाटै लखेटेर आएको।
ए त्यहाँबाट आउनुभयो है। यो हो, यही यहाँ लडाइँ पर्नुभन्दा पहिला हामी यो भिरमा हाम्रै साथी मरेर ऊ भएको नि, यो यहाँबाट खसेर यहाँ तल।
ए
अहिले अझ झन् ठाडो भएछ, त्यतिखेर अलिक कम ठाडो थियो।
अहिले पोथ्रे निकाले,
अब यो यहाँहरूले देख्नुभयो भने दङ पर्नुहुन्छ। यो भिरमा चाहिँ पोस्टर छ नै हाम्रा, यस्तो भिड छ। यो भिरमा बसेको भनेको ठाउँ नबस्ने भएर ऊ त्यहाँ पोल छ, त्यहाँ चाहिँ एउटा पोस्ट छ।
माथि पोस्ट छ,
हामी गएर त्यो देखाउँला। यहाँ तलतिर पनि हो यो पोस्ट चाहिँ।
एउटा पोस्ट यहाँनिर थियो, फाल्यो, रोडले फाल्यो यहाँनिर।
हो, यहाँ रोडले फालिदिएछ, त्यहाँ गरेछ यसलाई। हामीले यहाँबाट यहाँ माथि त बाटो बनाएको, मेरो पुरानो छ मसँग ऊहरू फोटाहरू सबै चेन्ज हेर्दा। अनि ल यो चाहिँ सबै बिगारिदियो। यहाँ खोलामा आयो भने हामी यो ठाडोमुखी थियो क्या। अब यहाँ हामीले यहाँ ठाडोबाट पोस्ट बनाएको थियौँ, यता हाल्ने त कुरा त भएन, त्यहाँकोले वारी कभर गर्नलाई। यो चाहिँ त्यतिखेर पनि यस्तै यस्तै थियो। अब त आइसक्यो नि, कति 2 महिनापछि त आइहाल्यो नि होइन यो। त्यस पछाडि यहाँबाट गएर यो घर भयो। अब सुरु हुन्छ हो बाटो। यो वरिपरि यो सबै यही ढुङ्गाहरू हुन्। यो ढुङ्गाको काप कापमा लुक्ने, माथिबाट जति हान्ने नि यो ढुङ्गाको कापमा लुकिहाल्ने। 81 हान्दा पनि झ्याम 81 हान्ने। अब कतातिर लाग्नु, यही हो। त्यस पछाडि यतिकै साँझ हुँदाखेरि चाहिँ म ऊ त्यहाँ तल आइरहेको थिएँ, राउन्ड ओसार्दै माथितिर जाँदै गर्दा थिएँ। राउन्ड बोक्ने काम हुन्थ्यो। अब साँझ साँझ पर्न थाल्यो। यो घर चाहिँ भग्नावशेषको रूपमा छ। यो घरहरू चाहिँ छैनन् अहिले। यसलाई यहाँबाट हानेर त्यहाँ पर गेट देखियो, त्यो रुख पिपलको रुखभन्दा मुनितिर त्यहाँ भएकोलाई यहीँबाट ढालिदिएको। त्यति कडासम्म यहाँबाट त्यहाँ हान्यो गोली। स्नाइपरले यहाँबाट ठहरै पार्यो। हाम्रो सामान बोक्ने चाहिँ यहीँबाट थियो। त्यो माथि ढुङ्गा निकालेको अलिअलि भिर छ, भिरमा चाहिँ हामीले काँटातार लगाएको थियौँ। त्यहाँ माथि एउटा घर देखियो, त्यो चाहिँ हाम्रो त्यहाँ खनेर पहिला यतातिर क्रस बनाएको थियो, तर अहिले चाहिँ त्यसलाई बिगारिसक्यो, त्यो खनेको ठाउँ छैन।
त्यहीँ अलि तलतिरबाट यहाँ देखियो ज्ञानबहादुर शाही लडेको पोस्ट, त्योभन्दा थोरै तलतिर देखाउनेछौँ। त्यो चाहिँ 6 नम्बर, उतातिर गन 5 नम्बर, त्यहाँबाट 7 number, 8 number, 9 number, 10 number, 11 number, 12 number, तलको 14, 15, त्यस पछाडि गयो उतातिर 16, 17, 18, त्यही ठ्याक्कै पिपलको बुट्टादेखि उतातिर चाहिँ 19, त्यही पिपलको बुट्टादेखि अगाडिबाट 19बाट माथिबाट 1 सुरु हुँदै आउँछ। फेरि यसरी घुमिरहेको थियो, एकबाट हुँदै त्यहाँबाट अलि उतातिर माथितिर 2, उतातिर 3, मेरो पोस्ट 4, अनि माथितिर गयो जिपिएमजी 5, त्यहाँबाट यतातिर आयो ज्ञानबहादुर शाहीको 6, त्यहाँबाट उयो त्यो 7, तलतिर 8, 1 2 सेक्टर, माथितिर अर्को सेक्टर, त्यहाँबाट नि यहाँ आयो तलतिर। यसरी चाहिँ चलिरहेको थियो। त्यस पछाडि चाहिँ यही एरिया यिनीहरू जाने, यताबाट त्यो माथि हुँदै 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 आएको यही हो, त्यहाँबाट यही एरियामा जाने, एरिया लडेको त्यहीँ माथि भयो। त्यहाँबाट यो बाटो चाहिँ पहिल्यैको बाटो, यो बाटो बसिरहेको छ, यो बाटो चाहिँ यसरी जाँदा जाँदै यतातिर गयो, अनि यता त्यहाँसम्म पुग्यो, यहाँबाट त्यतातिर हान्यो, बाटो चाहिँ हिँडिरहेको। त्यहाँ चाहिँ अब त्यहाँ अगाडि चाहिँ दुईवटा बाटो छ, एउटा चाहिँ यता आउने बाटो भयो हाम्रो यता माथिल्लो माथिल्लो, एउटा तलतिर बाटो थियो। भनेपछि यी बाटाहरू पनि भयो। अनि साँझ पर्दै गयो, यतातिर फायर पावर हुँदै हुँदै गयो, थपिँदै गयो। त्यो मध्येमा यहाँ तलबाट आउने चाहिँ अहिले सब केही राखेन छ बग्न, ठाउँ नै कस्तो अलिअलि त्यहाँ अलि देखिन्छ, अलिअलि करालको ठाउँ, अलिअलि पोस्ट छ, ऊ त्यहाँ पोस्ट, त्यसलाई देखाउला त्यो भिरभन्दा माथितिर भिर पनि साह्रै भिर भएछ, तर अरू चाहिँ ठिक छ। हेर्दा कर्णालै हैरान थियो। बाटो चाहिँ यही भयो, बाटो चाहिँ ठुलै थियो पहिला पनि, मान्छे मजाले हिँड्न मिल्ने बाटो थियो, बाटो चाहिँ भएको होइन। अब बिस्तारै यो बाटो खन्दा धेरै खनिदिएछ, त्यो भिरालो पनि बनाएछ, त्यो भिरालोले गर्दा पोस्ट त अलि उता उतै थियो। हामीले यहाँ गहिरो ल्याउने कुरा भएन, ऊ त्यो अलि डाँडाबाट सट्ट क्रस गर्दै त्योबाट पोस्टबाट यताको गर्न यही बाटो चाहिँ यही हो, बाटो चाहिँ प्योर बाटो चाहिँ यही भयो। अझ यहाँ ढुङ्गाको भित्रबाट उक्लिने अहिलेसम्म धेरै साथीहरूले सम्झिनुहुन्छ होला यो बाटोलाई। एउटा बाटो फेरि यता माथितिर पनि थियो, यो बाटै बाटा, ए यो बाटो पनि भयो, ए जस्ताको तस्तै बाटोको याद यसरी आयो। यो बाटो चाहिँ माथितिर फेरि घरहरू धेरै ठाउँ थियो नि, यो बाटो गएर पनि उतातिर आउने ठाउँ, ए यिनीहरू हुन् ढुङ्गा। कतिपय साथीहरूले चाहिँ सम्झिनुहुन्छ होला यतिखेर यहाँबाट आएको गोली, यहाँबाट आएको, त्यस पछाडि यो पुल चाहिँ थपेछ यहाँ। यो ढुङ्गा, यो ढुङ्गाको कापबाट गएको यो बाटो। ल एउटा फोटो चाहिँ लगिहाल्नु पर्यो। त्यस पछाडि यताबाट यो बाटो हिँड्ने भयो, पुरानो बाटो जस्ताको तस्तै याद आयो यो बाटो। बाटो उक्लिने चाहिँ पछि यही बाटो, तर यहाँ चाहिँ बिचमा यो रोड खन्दा चाहिँ माथिसम्म खनिदिएछ है। यो चाहिँ पहिला थिएन यस्तो बाटो, भिरालो त भिरालै हो, तर यो पत्काएर चाहिँ बिगारेछ। यहीँबाट खोल्साबाट नि हो माथितिर आउन खोजेका, यहाँ पारीबाट चाहिँ त्यहाँ रोकिरहेको थियो माथिबाट। यता त अब ग्रेनेड थ्रो गरे गर्दा भयो, यताबाट आउने आँटभन्दा पनि कि माथिबाट यो खोल्साबाट त सम्भव हुने कुरै भएन, यहाँ त आयो भने ग्रेनेडहरू थ्रो गरिहाल्ने भयो। त्यही मेन भनेको कि तल कि त्यही माथिबाट आउन सक्ने हो। यो त त्यो पारीबाट हान्ने मात्रै हो उनीहरूले। एउटा सोच्यो त्यो तलबाट आएर यहाँ तलतिरबाट नि कोसिस गरेँ, निकै कोसिस गरेँ। यस्तो सडक चाहिँ थिएन, सानो सानो बाटो चाहिँ थियो। यो बिचबाट जोडिन्छ, तलतिर गएछ, यो माथितिर गरेँ। माथि पनि जिपिएमजी पोस्ट माथि घरदेखि एउटा त्यो पछि देखिन्छ, त्यो पिक्चरमा छ। यतिखेर त कता कता कट्याङ कुटुङ चारैतिर, अब अहिलेको यहाँ पारी जस्तो उज्यालो त्यस्तो थिएन। त्यतिखेर त त्राका बालेर कराएर आएर मान्छे अत्याएर यतिखेर चाहिँ तल माथि गर्ने, अब आफ्नो पोस्ट नछोड भन्ने पासवर्ड पास भएको थियो, अनि सबै त्यसरी बढिरहेको थियो। अब चाहिँ आफ्नो पोस्ट नछोड्ने, बस्ने, नछोड्ने। अहिले पनि राति कतिपय साथीहरूकोले यहीँ बसिरहेको छ होला हंसहरू यहाँ पोस्टहरूमा। ए अब कस्तो फिल लागिरहेको छ आफूलाई, अप्ठ्यारो गाह्रो। यो यस्तो भिड चाहिँ थिएन है। यहाँ माथि हाम्रो पोस्ट एक दुईवटा पोस्ट चाहिँ भत्काइदिएछ बगाएर। यो चाहिँ यो सडक बनाउनेहरूले ओहो यहाँबाट गयो भने त जाने रहेछ है, यस्तो अप्ठ्यारो बनाइदिएको रहेछ। यो बाटो बनाएर फेरि बस्छ टक्कर आउने खालको। ए बाबा रे, यस्तो भिड बनाइदिएछ त। जता हेऱ्यो भिरै भिड, भिरको चाहिँ नमान्ने पनि हुन्छ भिड। यो त धेरै सहज थियो। यो खार्दा खार्दा सबै बिगारेछन् संरचनाहरू। यो हालतमा यहाँ नजिक पोस्ट थियो, यहाँको पोस्ट पनि भत्काएछन्, यहाँको पोस्ट छैन। तलतिर यो भिड भयो खारेर, यति साह्रो भिड चाहिँ थिएन, थोरै अलिअलि त हल्का त थियो। यो खाटेर झन् ठुलो भिड बनाइदिएछ थोरै अप्ठ्यारो। यो हिँड्ने बाटो दुईवटा बाटो थियो, एउटा सिभिल हिँड्ने, यो तलतिर हाम्रो पोस्टमा कनेक्टिभिटी थियो यहाँबाट तलतिर। कति वैशाख जेठ असार साउन भनेपछि त
भनेपछि घाँस टन्नै थियो,
घाँस त लपक्कै थियो, पाती घाँस पहिलो दिन।
घाँस टन्नै थियो। त्यो घाँसले त अल्झायो त त्यो।
यहाँ पहिला केही खेतहरू केही थियो कि? ए रहेछ त अहिले खेतहरू गराएर रहेछ।
यस्तै यस्तै गराहरू, खेतहरू गराहरू पनि
यो तल के बन्यो अहिले? ऊ त्यो
तल त्यो मन्दिर भयो,
तल त मन्दिर भयो, त्यो उताको थान होला। त्योभन्दा यो के बनायो डाँडामा?
त्यो डाँडा रोड हो।
ए कहाँ लानलाई हो यो रोड? पारी
त्यो रोड पारी जानको लागि छैन जोडेको, रेखाङ्कन मात्रै कि
जोडा छ? ए ए डोजर विकासले नै हैरान।
पारी जाने रोड।
दैलेख निक्लिने कता यहाँबाट? के अरे महाबु निक्लिने?
त्यो मैले देखेँ नि पल्लो, त्योभन्दा पोहोरी पर्छ हाम्रो गाउँ दिल्लीकोट पर्छ, त्यो दिल्लीकोटबाटै माथि
ए टुबा माथि गर्दा आइहाल्यो महाबु।
गाउँ
यताको बाटो पनि आउँछ भने है दिल्लीकोटसम्म।
आइरहेछ आउनु त।
तर टाढा रहेछ नि आउनु है यहाँबाट, त्यहाँबाट यहाँ आउनु त दुई दिन एक दिन लाग्ला कम्ती हो नि।
हामीलाई त धेरै त्यहाँबाट तल आएर पानतडी आएर अनि पानतडीबाट हिँड्न पर्छ मानमा जानु। म त मानमा कहिल्यै आएन कि पहिला।
ए
हाम्रो व्यापारिक केन्द्र उतिखेरको दैलेख, दिल्लीकोटबाट दैलेख छोटो पर्थ्यो कि 4-5-6 घन्टामा पुग्थेँ म हिँडेर। तर कसैलाई थाहा थिएन फेरि।
त्यो यो घर चाहिँ प्रभाकर बसेको।
प्रभाकर बसेको घर
अहिले त्यसलाई त्यो माथि गएर नि हेरौँ ल।
अरू त यहाँबाट देखिने घर चाहिँ अरू घर छन् है। यो एउटा यो भग्नावशेष रहेछ, यो त्यो दुइटै घर हो, यिनीहरू चाहिँ थिए।
अब यो घरहरू
यही यहाँबाट बाटो थियो हाम्रो, त्यही ठ्याक्क त्यही बाटो आउने हो, त्यही घरबाट सामान ल्याउने बाटो चाहिँ त्यो रोड मुनिबाट बनेछ।
त्यही घरबाट ड्याङ्की ड्याङ दिए गणेशहरूको टिमले, गणेश शाहीहरूको विद्रोहीहरूको टिम।
एउटा त्यो भयो,
एउटा जिपिएम चाहिँ त्यहाँ फिट गरेको थियो, एउटा जिपिएम चाहिँ त माथि नै थियो, माथि नै थियो, तिनवटा थियो।
माथि थियो होइन? जिपिएम दुईवटा मात्रै हुन्? ए अर्को कता थियो त?
एउटा जिपिएम चाहिँ त्यो माथि भयो, एउटा जिपिएम चाहिँ त्यहाँ, एउटा हेडक्वार्टरमा।
ए हेडक्वार्टर भनेको यहाँ उसँग प्रभाकरसँग हेडक्वार्टर थियो।
हो, प्रभाकर भएकै ठाउँ थियो हेडक्वार्टर।
ए ए ल त्यसलाई पनि लिन पऱ्यो ल, त्यहाँ पनि छोड्ने कुरो भएन। भनेपछि यसको त पुरै स्केचै बनाएर तयार गर्नु पर्यो। यो सबै यो भिर चाहिँ सबै बिगारिसके ल, अझै डर लाग्दो भइसक्यो।
अहिले यो भित्र यो धेरै कुराहरू बिग्रियो।
यो प्रहरी ऊ पनि चौकी राखेको रहेछ बन्धु। ल हो,
अस्ति प्रहरी बिच राखेको थियो।
अलिअलि बाटो त पहिला पनि थियो छड्के छड्के, यो गाउँले हिँड्ने बाटो त यो पनि थियो। उयो यो बाटो आउने चाहिँ
यही बाटो त हो नि, तल्लो यो रोड हो नि त,
तल्लोको रोड भयो, यही बाटो हिँड्ने छड्के छड्के।
बाटो यही त हो नि हजुरको।
तर अब चाहिँ यसलाई चाहिँ अलिक रोड खन्दाखेरि अलिक बिगारेछन्, अर्को छड्के छड्के बाटो थियो। अनि ल
ल ट्याक्कै हामी आयौँ।
ल यहाँ चाहिँ निक्लियो हामी।
अब धेरै जसो पिली हेर्न आउँछन् होइन, पिली हेर्न आयो भने यति हेर्छन् गइहाल्छ।
हेलिप्याड
हेलिप्याड यहाँ थिएन र?
हेलिप्याड त रहेछ त, अलिकति बचाएर रहेछ हेलिप्याड। ल यही हो, यही बच्यो बच्यो, थोरै थोरै हेलिप्याड बचाए।
हेलिप्याड यही त हो नि।
ल
हामीले कार्यक्रम गर्ने फिल्ड बनाएको यही त हो, त्यही त हो।
पहिले बनाइसक्नु भएको थियो त्यो। ए यति जोगाइदिएर रहेछन् जे होस्। यो रोड खन्दाखेरि पनि अलिक जोगियो हेलिप्याड।
जोगियो जोगियो हेर्नु त,
एउटा चाहिँ यहाँ नजिक पोस्ट थियो, त्यो पोस्ट गएछ।
त्यो पोस्ट गयो।
यहाँको एउटा पोस्ट चाहिँ हटाइदिएछन्
यो घरले चाहिँ दुई तिनवटा पोस्ट फाल्यो भने यो घरले।
यसले।
यो घरमा पनि पोस्टहरू थियो।
यहाँ एउटा पसल थियो नि यहाँ नजिक हजुरहरूको, भनेको यहाँ एउटा मान्छेको पसल थियो, एकजना महिला हुनुहुन्थ्यो।
हो मल्लको। ओहो
बल्ल याद आयो भित्र। हाम्रो हेडक्वार्टर फेरि यो हो।
यो है, अह ठाउँमै रहेछ त, ठाउँमै रहेछ।
हाम्रो हेडक्वार्टर यो यही नजिक थियो सबै, यही नजिक बसेर यहीँबाट कर्साबले ड्याङ ड्याङ ए तल हेर त्यो आउने को भन्दै यहाँबाट मलाई देखाउँदै ल हजुरले यहाँबाट हजुरले खिच्नुहोस् मैले भने।
तल भएको त्यही हो हाम्रो
ल
हेडक्वार्टर यो रहेछ है।
हाम्रो हेडक्वार्टर यो।
तर यो घर छ नि, यो घरभन्दा त्यो घर ठुलो थियो त्यहाँनिर हेडक्वार्टर त्यो होला भन्ने चाहिँ हामीले आकलन गरेका थियौँ।
होइन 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 होइन, हेडक्वार्टर यहाँ मुनि हो हाम्रो।
अह।
एकचोटि यो समातेर हजुरले गरिदिनुहोस्। यहीँ एउटा पसल 18 नम्बर पोस्टमा नजिक चाहिँ त्यो बनाइदिएका छन्, शालिग शिलालेख। अलिकति पोस्टको केही पहिलाको थोरै चाहिँ रहेछ यहीँ नजिक हो यो, यति चाहिँ पोस्टको रहेछ है। 18 नम्बर पोस्ट छ, 18 त्यहाँ भयो, 19 नम्बर पोस्ट चाहिँ 19 त्यहाँको गन भयो। पहिलाको 81 पोस्ट चाहिँ यहीँ नजिक। यही हो, अब खै छैन, ऊ त्यहाँबाट आएको यहाँसम्म आएको, त्यहाँ कर्साको घर थियो, हावा खाने घर। यहाँबाट यहाँ नजिक त हावा खाने घर थियो अग्लो, यो पछि गर्दाखेरि रोड खन्दाखेरि बिगारिदिएछन्। यहाँबाट चाहिँ भन्नुभएको थियो है ल हेर हेर ऊ त्यहाँ तल खेतमा आउने को हुन् भन्दै खेतबाट ताक्दै ड्याङ्की ड्याङ भन्दै ऊ त्यहाँ पारी यहाँबाट हानेको 81ले हानेको उडाएको पारीसम्म नै देखिन्थ्यो। यस्तो थियो भने चाहिँ अहिले त खै यस्तो छ हालत।
अहिले त यहाँ नजिक चौकी बसिसक्यो। त्यसपछि खोइ यहाँबाट यहाँ माथितिरबाट आइसकेपछि यस्तो त थिएन। अब यहाँ माथितिरबाट आइसकेपछि यहाँ आयो, म यहाँ माथि रोक्ने कुरा भएन। यहाँबाट सिधै दौडेर आएर यहीँ नजिक प्रसाद यहीँ नजिक बसिसक्नु भएको थियो। त्योभन्दा पहिला चाहिँ सिग्नल यहीँ भित्रतिर थियो, यो सबै भत्काएको छन्। यो चौतारीको रुख चाहिँ विशेष निशाना चाहिँ यसरी गर्दाखेरि पिपल चौतारीको भयो। यहाँ नजिक आएर सोधियो, सोधेपछि के गर्छौ गर, अब ज्यान जोगाऊ खसाले भनिसकेपछि म यहीँबाट गइहालेँ सिधै तलतिर। सिधै तलतिर गएर एउटा स्टेज त्यहीँ गयो, त्यो तल हेलिप्याडको छेउमा। हेलिप्याडभन्दा त्यहाँभन्दा तलतिर जम्प गर्ने ठाउँ भइहाल्यो। जम्प गर्ने भयो त्योभन्दा पहिला यहीँ नजिक दुई चारवटा घर थियो, कोच घर हाम्रो यहीँ थियो, सिग्नल यहीँ थियो। यहाँ पुरानो उसमा चाहिँ देखाउँला, यो अहिले आएको यो चाहिँ चेन्ज भइसकेको छ सबै। त्यहाँबाट गइसकेर म आएर अनि त्यो स्टेज स्टेज आइसकेपछि सकियो। पिपल गरो, पिपल गरो, पिपल गरो, त्यो स्टेज। त्यस पछाडि तिनवटा, एउटा, दुईवटा र तिनवटा भयो। सानो बुटो थियो, यत्रो रुख भइसकेको छ अहिले। त्यहाँबाट गइसकेपछि अब दौडेर गयो।